अब अलिकति नागरिकताको बारेमा कुरा गरौँ,
एउटा कुरो मलाई के थाहा छ भन्दाखेरि यो ऐन कसले लेख्यो अहिलेसम्म कसैलाई पनि थाहा छैन, कसले ड्राफ्ट गर्यो।
यसलाई अझ बुझ्ने गरी भनिदिनुहोस् त।
यो ऐन त ड्राफ्ट हुन्छ नि, जस्तो नागरिकता विधेयक चाहिँ काहीँ ड्राफ्ट हुन्छ, व्यक्तिहरूको छलफल हुन्छ, किनभने नागरिकताको इस्यु जहिले पनि।
नागरिकता सम्बन्धी अहिले जुन विधेयक छ,
तर कानुन मन्त्रालय भन्छ मैले ड्राफ्ट गरेँ होइन, गृह मन्त्रालय भन्छ मैले ड्राफ्ट गरेँ होइन, गृहमन्त्रीको अनुपस्थिति भएको बेला रक्षा मन्त्रीबाट यो गयो, उहाँले त खालि गृहमन्त्रीको ऊ भएको हुनाले मैले पेस गरिदिए हुँ, त्यो त भाग त्यो क्याबिनेटको अनुसार भन्नुहुन्छ। तर अहिलेसम्म यो ऐन कसले ड्राफ्ट गर्यो, मैले न्याय के अरे कानुन आयोगका साथीहरूलाई सोधेँ, उहाँहरू पनि अटक गर्नुहुन्छ, यो कहाँबाट लेखियो थाहा छैन। र मेरो यो ऐनको बारेमा छोटो छोटो एउटै पोइन्ट छ, मैले जहाँ पनि त्यही बोलेको छु कि काहीँ न काहीँ एउटा जनमत सङ्ग्रह हुनेवाला छ, गर्न खोजिएको छ देशमा, त्यसको लागि बहुमत पार्न यो नागरिकताको ऐन ल्याइएको छ।
अहिले संसदमा विचाराधीन नागरिकता सम्बन्धी विधेयक तपाईँ यो भन्दै हुनुहुन्छ कि यो कसले लेख्यो?
थाहा छैन, सरकारले भन्नु पर्यो यो किनभने
मुलुकको वरिष्ठ कानुन व्यवसायी तपाईँ, सरकारको न्यायाधिवक्ता भइसकेका मान्छे,
यस्तो ऐन लेख्न 20औंजनाको एक्सपर्टको टिमले लेखिनुपर्छ। यस्तो ऐन छलफल गरिनुपर्छ, सार्वजनिक रूपमा छलफल गरिनुपर्छ। अनि यो ऐनका कम्पोनेन्टहरू संविधानसँग मिल्यो कि मिलेन, संवैधानिक एक्सपर्टहरू, अब अरू संवैधानिक एक्सपर्ट हाम्रो भीमार्जुनजी हुनुहुन्छ, स्वयं कुमार रेग्मी हुनुहुन्थ्यो, हाम्रो पूर्णमानजीहरू, उहाँहरूलाई बोलाएर सोधेको छ, मलाई थाहा छैन,
त्यसो यसो गरौँ न त।
मलाई चाहिँ सोधेको छैन र म सोध्न लायकको त्यति त तपाईँ पनि मान्नुहुन्छ नि, यतिको ऐनमा मलाई सोधिएको छैन।
बिल्कुल मान्छु, तर यसका अलावा कानुनको अर्को कानुन बनाउँदाखेरिको एउटा प्रक्रिया चाहिँ के हुन्छ भने तपाईँहरूसँग सरसल्लाह हुन्छ, कानुन मन्त्रालयले ड्राफ्ट गर्ला, तर at the end of the day त्यो कानुन संसदमा जान्छ, त्यो कानुन संसदमा जान्छ अथवा मैले चुनेर पठाएका जनप्रतिनिधिहरूले संसदमा कानुन बनाउँछन् at the end of the day, होइन?
लट अफ सेमिनार हुन्छ।
तिनले सुधार्छन्, झिक्छन्, काट्छन्, त्यही होइन, कानुन बन्ने तरिका त्यही नै हो।
त्यही हो। जस्तो दुईटा ऐनको कुरा गरौँ न, 2063 सालमा बनेको नेपाली सेना ऐन होइन, सैनिक ऐन, र 2063 सालमै बनेको नागरिकता ऐन, र 2007 सन् 2006मा बनेको यो मानव बेचबिखन र ओसार पसार सम्बन्धी ऐनमा सयौँ मान्छेहरूसँग कन्सल्टेसन भएको छ, संवैधानिक एक्सपर्ट्सहरूसँग छलफल भएको छ, ह्युमन राइटका एक्सपर्ट्सहरूसँग कुराकानी भएको छ। यी ऐनमा करिब करिब त्यति बेला बनाउँदाखेरि म 20-25 चोटि चाहिँ कानुन मन्त्रालयको हलमा अनि कहिले गृह मन्त्रालयको हलमा छलफल भएको छ, केही पनि भइएन।
त्यो प्रक्रियाहरू केही पनि लिएन। नागरिकता जस्तो विषयमा तपाईँको प्रश्न थियो
यो ऐन संसदमा जान त्यसै पनि त्रुटिपूर्ण किन छ भन्छु भने यसले एउटा त संवैधानिक प्रक्रियाको टेस्टको कुरो खोज्छ नि नागरिकता ऐनले, संवैधानिक एक्सपर्ट्सहरूको ओपिनियन चाहियो एउटा।
हो।
अर्को एउटा कुरा सिभिल सोसाइटीमा कतिपय मान्छे नागरिकता नपाएर अन्यायमा परेकाहरू पनि छन्, उनीहरूको एक्सपर्ट्सहरूको पनि त्यसमा चाहिँ ओपिनियन आउनुपर्छ। गृहले यसलाई ड्राफ्ट गर्ने हो भने कानुनले यसलाई विशेष रूपबाट कानुनी ढङ्गबाट हेर्नुपर्छ। यदि कानुन मन्त्रालयबाट उत्पन्न भएको हो भने गृह मन्त्रालयले हेर्नुपर्छ। अनि यसका अरू सम्बन्धित केही केही सेक्टरहरू छन्, सेक्युरिटी सुरक्षा परिषदसँग यसको सम्बन्ध हुन्छ।
ओके ओके ओके, तपाईँलाई यो प्रक्रिया सँगसँगै यो हामीले बनाएको होइन भनेर भन्दै गर्दाखेरि त्यहाँभित्रको कन्टेन्टले पनि तपाईँलाई शङ्कामा अलिकति थप बल पुर्यायो, जस्तो कि अङ्गीकृत नागरिकका सन्तानलाई भोलि वंशजको दिने भन्ने कुराहरूमा तपाईँको आपत्ति छ?
यी कहीँ पनि छलफल भएको स्थिति देखिँदैन। होइन, अब संसारको एक्ज्याक्टली संसारमा नागरिकताका दुईटा आधार हुन्छन्। जहाँ कम पपुलेसन छ, धेरै मान्छे चाहिएको छ, एकदम फ्लेक्सिबल ल बन्छ। तर हाम्रो जियो स्ट्रेटेजिक सिचुएसनभित्र बसेको देशमा यो व्यक्ति र त्यो व्यक्तिको कुरो होइन, तर उताबाट उत्तरबाट 0.1% पपुलेसन आयो भने पनि देश बर्बाद हुन्छ यताबाट। त्यसकारण हाम्रो नागरिकता भने चाहिँ एउटा एकदम कन्स्ट्रेनिङ, एकदम एउटा कठोर सिचुएसनभित्रको अवस्था हो। त्यस्तो स्थितिमा नागरिकता अङ्गीकृत नागरिकता दिएपछि त्यो व्यक्ति नेपालमा बस्छ, उसले नेपालको लोयल्टी प्रमाणित गर्छ। भोलि स्टेटले नागरिकता अङ्गीकृत नागरिकता लिए मध्ये भनौँ न, भोलि चाहिँ केही व्यक्तिलाई त नागरिकता दिनु पर्यो, किनभने नागरिकता दिने कुरा त राज्यको अधिकार हो नि, व्यक्तिको अधिकार होइन नि।
ल ठिक छ। यी सम्पूर्ण कुरा तपाईँले लिस्ट गरिसकेपछि यो हामीले बनाएको होइन, बाहिरबाट आयो भन्दै गर्दा कहाँबाट आयो, कसरी आयो, कसले लेख्यो?
अब त्यहाँनिर चाहिँ एक्ज्याक्टली अब हामीले त यस्तो सूचना स्रोतहरू पाउन सक्ने खालको मान्छे त हामी होइन, तर मलाई के लाग्छ भने यो कुनै एनजिओले बनायो होला, त्यही भन्नु पर्यो, अहिले अनुमान गर्नु पर्यो। कुनै एनजिओले ड्राफ्ट गर्यो
एनजिओ भनेको सामान्य बाल क्लब पनि एनजिओ हो, महिलाहरूको समूह पनि एनजिओ, एनजिओलाई पनि
हुनसक्छ। अब एक्ज्याक्टली भने नि त्यो चाहिँ को त थाहा छैन अब मलाई अहिले।
तर यो कसैले स्पोन्सर गरे हो, गैर सर कसैले जसको इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट हुने मान्छेले यो ड्राफ्ट गर्यो र यो पेनिट्रेट गर्यो।
तपाईँले गैर सरकारी भन्ने हुन्छ एनजिओ भनेको।
कैयौँ ऐनहरू आउँछन्, यो ऐनभन्दा अर्को ऐन थियो नि यो एटमिक एनर्जीको बारेमा कहीँ कहीँबाट मैले देखेँ जस्तोसुकै अभ्यास गर्न पाउने भनेर छ। अनि त्यहाँ के पनि लेख्या रहेछ भनेर भन्दाखेरि नियमनकारी निकाय हुनेछ, नियमनकारी निकायमा सरकारले तोक्नेछ। एटमिक इनर्जीको सरकारको त केही पनि अधिकार छैन। अब यो कुरो चाहिँ हामीले एउटा हेर्दा के पनि भन्छौँ भन्दाखेरि यो चाहिँ मन्त्रीले नै खाएर ल्यायो कि भन्ने खालको पनि चलन हुन्छ, त्यो चाहिँ होइन। यसरी तपाईँको इन्फ्लुएन्स गरेर लगेको हुन्छ कि यो चाहिँ कसले कहाँबाट के लगाउँछ। अनि मैले त लामो लेख लेखेँ, डिबेट भयो, अरूले पनि पछि लेखे, यो पारमाणविक ऐनको कुरो यो पनि कसैले लिएर आयो स्पोन्सर, कसले कहाँ लेखियो यसको पनि थाहा छैन। भन्दाखेरि यी कुराहरू जियोपोलिटिक्सलाई नबुझ्दाखेरि हाम्रो नेताहरूले सिन्सियर र सेन्सिटिभ भएर यी चिजहरू हेर्न नसक्दा यी प्रब्लम आइराखेका होलान्।
सिन्सियर र सेन्सिटिभ र सिन्सियरिटी भन्दा पनि तपाईँको इन्टेन्सनमै तपाईँले शङ्का गर्नुहुन्छ होइन। तपाईँले काहीँ भन्नुभएको छ कि नेपालका नेता र कर्मचारीहरू विदेशीलाई सूचना बेच्छन् भनेर, कसरी बेच्दा रहेछन्?
कहाँ कतिपयले त बेच्छन् नि त, तर सबैले बेच्दैन। जस्तो उदाहरणको लागि तपाईँको मैले भने नि 2047 सालमा जब पहिला अन्तरिम गभर्मेन्ट बन्यो, यो नेपालको काउन्टर इन्टेलिजेन्स डिपार्टमेन्ट हटाउनको लागि पहिल्यैदेखि धेरैवटा एजेन्सीहरूले सहयोग गरिरहेका थिए।
तरकारी बेचे जस्तो हो?
कृष्णप्रसाद भट्टराईले पनि थाहा पाएनन्, साना प्रधानले पनि थाहा पाएनन्, कसैले पनि थाहा पाएन। पोलिटिकल पार्टीहरू जो अन्तरिम गभर्मेन्टमा थिए उनीहरूले पनि थाहा पाएनन्। गृहमन्त्रीले काउन्टर इन्टेलिजेन्स कहिले हटाइदिएछ थाहा नै भएन। यो त मैले किताबमा लेखेको छु नि त यो कुरो। जब राष्ट्रियता, जब व्यक्ति देशप्रति संवेदनशील हुन सक्दैन, यो माटोप्रति मेरो आबद्धता हो र यो माटोप्रति मेरो प्रेम छ, मैले गद्दाडी गर्नु भनेको मेरो आफ्नो माटोप्रति गद्दाडी गरे हो भनेर मान्छेले बुझ्दैन। सम्पत्तिले दुनियाँ चल्छ, गएर अमेरिकामा बस्न सकिएला त अमेरिकामा चाहिँ सधैँभरि शान्ति नै हुन्छ भन्ने छ र फर्केर देशमा आउनु पर्ला नि। त्यसैले माटोप्रति गद्दाड गर्ने मान्छे जन्मिसकेपछि कसैको बाबुको केही लाग्दैन, त्यसको काउन्टरमा मान्छेहरूले उठ्नुपर्छ।
निन्द्रा पनि लाग्नु पर्यो नि फेरि।
तर नागरिकहरू पनि हौवा मात्रै फैलाउने, तपाईँको नागरिक समाज गफै मात्रै गर्ने भएको कारणले गर्दा हो। त्यसकारण अब म देशभक्त मान्छे हुँ, तर म कठमुल्लावादी पनि होइन।